राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेको घोषणा गरेकी छिन्। उनले आइतबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै पार्टी छाडेको घोषणा गरेकी हुन्। उनले लेखेकी छन्, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएकी छु। मन लाग्दी चल्नुहोस्, मन लाग्दी गर्नुहोस्, मैले पार्टी छाडेँ। उनले स्पष्ट रूपमा पार्टी नेतृत्व अर्थात् रासपा सभापति रवि लामिछानेप्रति सङ्केत गर्दै असन्तुष्टि व्यक्त गरेकी छन्। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो, त्यही बेलादेखि नै आलोचना गर्दै आएको हुँ, उनले लेखेकी छन्। तर त्यसले कति पनि फरक पारेन, अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। उनले नाम र पद नतोकी पार्टी नेतृत्वप्रति सङ्केत गर्दै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीले बोकिरहनुपर्ने भन्दै प्रश्न उठाएकी छिन्। पार्टीभित्र आलोचना गर्नेमाथि मिडिया ट्रायल भएको भन्दै त्यसप्रति आक्रोश पोखेकी छन्। आफ्नो पार्टी नेतृत्वमाथि प्रश्न उठाएकी उनले काङ्ग्रेस, एमाले लगायतका नेतामाथि पनि सन्देश दिएकी छन्। काङ्ग्रेस, एमाले लगायतका तेस्रो पुस्ताका नेताहरू पनि यो सोच्नुहोस्, आजको परिस्थिति आउन तपाईहरूको भन्दा बढी नेतृत्वको व्यवहारले हो, उनले सामाजिक सञ्जालमा पोस्ट लेखेकी छन्। किन त्यो बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ, आफ्नो नेताहरूलाई पूजा गर्न बन्द गर्नुहोस्, कि हटाइदिनुहोस् कि हट्नुहोस्। सहकारी ठगीको आरोपमा मुछिएका रवि लामिछाने सर्वोच्च अदालत समेतको आदेशका कारण थुनामा छन्। लामिछानेले सहकारी ठगीको आरोपमा लागेदेखि नै रासपाले संस्थागत रूपमा नै उनको बचाउ गरिरहेको थियो। संसदमा प्रश्न उठ्दादेखि सहकारी छानबिन विशेष समिति गठन र अनुसन्धानमा समेत रासपा उनीमाथिको व्यक्तिगत आरोपलाई पार्टीमाथिकै आरोपको रूपमा व्यवहार गर्दै प्रतिवाद गरिरह्यो। अदालतले थुनामा पठाएपछि समेत रासपाले छानबिनको न्यायका लागि भन्दै देशव्यापी रूपमा हस्ताक्षर सङ्कलन गर्यो। रासपा स्रोतका अनुसार ती सबै क्रियाकलापमा उनको कुनै न कुनै असन्तुष्टि थियो। पछिल्लो एक वर्ष यता सुमनाले रासपाको सहमहामन्त्री पदबाट राजीनामा दिएर सांसदको भूमिकामा केन्द्रित हुन चाहेकी थिइन्। पटक पटक राजीनामा दिन चाहेकी उनलाई कहिले रवि लामिछानेको पक्राउ, कहिले उनी विरुद्धको मुद्दाले व्यवधान गरेको थियो। पार्टीमा बुझाइएको राजीनामाबारे कुनै निर्णय नगरी अन्यत्र चुहाइएको भन्दै उनले 4 वैशाख 2082मा पार्टी सहमहामन्त्री पदबाट राजीनामा दिएकी थिइन्। त्यस क्रममा उनीमाथि सामाजिक सञ्जाल र अन्यत्र कैयौँ व्यक्तिगत लाञ्छना र अन्य आरोपहरू सार्वजनिक भएको थियो, जसलाई उनले मिडिया ट्रायल भनेर सङ्केत गरेकी छन्। लामिछाने विरुद्धको मुद्दा, उनको थुनुवादेखि उनको कारागार सरुवा जस्ता प्राविधिक विषयलाई समेत रासपाले आफ्नो मुद्दा बनाएको थियो। गत सोमबार देशव्यापी फैलिएको जेनजी आन्दोलनपछि प्रदर्शनकारीहरूको एक समूहले ललितपुर नक्खु स्थित कारागारमा समेत आक्रमण गरेको थियो। त्यसपछि रवि लामिछाने थुनाबाट निस्किए। त्यस क्रममा लामिछानेले एक पत्र सार्वजनिक गरेका थिए। पत्रमा रवि लामिछानेमाथिको राजनीतिक मुद्दामा गृह सचिवको निर्देशन भन्दै उनलाई रिहा गरिएको उल्लेख थियो। मिति केरमेट गरिएको पदार्थमा अर्कै व्यक्तिको नाम रहेको र अदालतको आदेशबाट थुनिएका व्यक्तिलाई गृह सचिवले रिहा गर्न आदेश दिएको बेहोरा आफैमा अस्वाभाविक थियो। त्यसमाथि कारागार प्रशासनले आफ्नै औपचारिक पत्र र आदेशबाट कोही पनि व्यक्ति थुनामुक्त नभएको भन्दै बाहिर निस्किएका सबै कैदी बन्दीहरूलाई फर्किन पत्र पठाएको थियो। रवि लामिछाने रिहा भएपछि देशभरका कैयौँ कैदी बन्दीले कारागारभित्र हुलदुङ्गा र आगजनी गरेका थिए। त्यस्ता झडपमा 10 जनाको ज्यान गयो भने 13,000 कैदी बन्दी बाहिर निस्किए। लामिछानेले देखाएको गलत बाटोका कारण सङ्गीन अपराधमा संलग्नहरू पनि थुनामुक्त भएको भन्दै सार्वजनिक आलोचना भएको थियो। त्यसबारे समेत रासपा मौन थियो। कतिपय नेताले भने रविको बचाउ गरेका थिए। चौतर्फी आलोचनाका साथै नक्खु कारागारले जेलबाट निस्किएका कैदीबन्दीहरूलाई फर्किन आग्रह गरेपछि शनिबार साँझ लामिछाने कारागार फर्किएका थिए। लामिछानेले नक्खु कारागार जानु अघि जारी गरेको भिडियो सन्देशमा व्यङ्ग्यात्मक रूपमा भनेका थिए, पार्टीका तल्ला तहका साथीहरूलाई यति भन्छु, पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै अटाउँछौँ। घटनाको विस्तृत विवरण नखुलाए पनि रास्वपा नेता सुमनाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेता राख्न थालेको भन्ने पोस्टले लामिछानेको क्रियाकलापमाथि सङ्केत गरेको छ। आफूले पार्टीभित्र बारम्बार प्रश्न उठाउँदा र आलोचना गर्दा समेत सुनवाई नभएको भनी उनले पछिल्लो पोस्ट गरेकी हुन्। साङ्केतिक रूपमा मात्रै आफ्नो मानमर्दन हुने गरेको भन्दै उनले अब खुल्ला रूपमा प्रस्तुत हुन चुनौती दिएकी हुन्। उनले पोस्टमा लेखेकी छन्, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने सजिलो बनाइदिएको छु।